सो साथीहरू, दिउँसो भनेको थिएँ नि आज मामाको बर्थडे हो र सरप्राइज दिने भनेर। सो केक लिएर चाहिँ हैन म चाहिँ जाँदैछु हो। स्या स्या हुँदै हैन सुतिरहेको थिएँ म त, मुभी हेर्दै थिएँ। अब ढिलै सुत्छु हैन, 12 बजी विस गरौँ न भनेर छिनाले भन्नुभएको थियो, छिनाले प्लान बनाउनु भएको हैन। अन्त म चाहिँ माथि बोलाउँदै थिएँ कि खासमा, तर याद पाउनुहुन्छ भनेर चाहिँ घरबाटै जान्छु भनेर चाहिँ हैन। 12 बज्नै आँटेको छ, 10 मिनट समथिङहरू छ। अन्त म चाहिँ उकालो स्या स्या हुँदै जाँदैछु हो मामालाई सरप्राइज दिनु। मामाको बर्थडे हो नि त, मेरो कान्छा मामाको। सो तपाईँहरूलाई अहिले देखाउँछु ल। आज चाहिँ हेब्बी राति भिडियो बनाइदिँदैछु साथीहरू, यत्तिको एनर्जेटिक चाहिँ हुनु पऱ्यो नि होइन। उकालो अँध्यारोमा फ्ल्यास लाइट बालेर हिँड्दैछु कि अन्धकार छ। सो माथि गएर भेट्छु ल तपाईँहरूलाई। सो साथीहरू आइपुग्यो हो, मामा चाहिँ सुतिरहनु भएको रहेछ। अन्त स्या स्या भए सरप्राइज दिनु चाहिँ सजिलो छैन नि, मजा लाग्छ होइन, तर छिनाको प्लान हो। तरै पनि ओ भाइ पनि बसिरहेको रहेछ, सुतेको थिएनस्? मामा सुतिरहनु भएको छ। छिना
छिना भित्रै छ।
बिस्तारै बोल्नु, सुन्छौ? कोर्दैन बोल्दैछ।
सुन्दैन मामाहरू सुतेपछि उठ्दैन कहिले जो।
दिदीभाइ चाहिँ गएको है साथीहरू, मामा के गर्नु यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन साथीहरू। के भन्नुहुन्छ तपाईँहरू यसबारेमा? सानो बोलिरहेको छु सुन्नुहुन्छ भनेर। छिना गरम भएर मरेँ। साथीहरू बसेर क्या 12 बज्नु आँटेको छ, मामा सुतिरहनु भएको छ, सरप्राइज भन्नुपर्छ अब। सासले मात्रै बोल्ने म त। किन केस पार्नु भएको? साथीहरू मैले चाहिँ यो चाहिँ होइन माथि गान्तोकबाट ल्याएको होइन। अम्बा हो, मैले खतरा सम्हालेर ल्याएछु, जस्तोको तस्तो छ हेर्नुहोस् त। गान्तोकबाट ल्याएको केक भन्छ यो है छिना, कति एउटा पनि लागेको छैन खुसी केक देखेर। म त सोचिरहेको थिएँ कि, मैले चाहिँ सोचिरहेको थिएँ पुरा ल्यातर प्यातर भयो होला भनेर सोचिरहेको थिएँ नि त, तर भएन रहेछ, खुसी लाग्यो।
त्यस्तो त्यहाँ गएर
चिन्नाले फोटो खिच्नु हुँदैछ हो, फ्ल्यास लाइट देखाइदिनु अरे हो। मैले चाहिँ फ्ल्यास लाइट बालेर चाहिँ भिडियो बनाउँदैछु नि त, यहाँ ऊ पनि जिस्किन्छ। मामाको कल आयो कि विस गर्नु होला बर्थडे विस, हामी भ्लग बनाएको छ। चुप लागेर बस्नुपर्छ हो। रेडी हुँदैछ छिनाले रेडी गरिदिनु हुँदैछ। फेरि मामाको रुम चाहिँ यो उतापट्टि हो नि त कि, अन्त बोलेको सबै सुन्छ भनेर चाहिँ म सासले बोल्दैछु, तपाईँहरूले सुन्नु भएको छ छैन है, म्यानेज गर्नुहोस् होला है त। साथीहरू छिनाले चाहिँ सासले मात्रै बोल्नु परिरहेछ सुन्छ भनेर यहाँ क्यान्डल बालिदिनु हुँदैछ होइन। गाह्रो छ है सरप्राइज दिनु चाहिँ, सजिलो छैन। याद पाइसक्यो ठ्याक ठ्याक र ठोकठोकले।
तातो।
खोइ यहाँ ल्याउनु, योले गरौँ हौ, बिल्लिसक्यो यस्तै हो। आता ता ता
ए हो, त्यस्तो होइन। छिप माथिल्लोपट्टि ला मऱ्यो।
यो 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 ओइ भाइ, मलाई अप्ठ्यारो हुन्छ हौ। हावाले जान्छ है भाग्नु। ला कता
नबाल।
आँखा पुरा पोल्दैछ। ला क्यान्डल सक्यो।
Happy birthday to you, happy birthday to, happy birthday dear mama, happy
Happy birthday to you. Happy birthday. Candle सक्यो भाइ, हाँस्दा हाँस्दै हामी के गर्नु?
Happy birthday
birthday to you.
क्यान्डलै सकिसकेछ, उठ छिटो फुक सबै।
May God bless you,
May God
ल
may God bless you, happy
सबै क्यान्डल सबै फुक
happy birthday
birthday.
छिटो फुक सबै।
dear mama, happy birthday
ल ल ल candle
निन्द्रामै हुनुहुन्छ मामा चाहिँ।
to you.
लु ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे मामा।
ला बिलेर हेर्नु यहाँ त यस्तो भइसकेछ
बिल्लेर नि हतार हतार गर्दा गर्दै क्या छिटो बल्यो है आम्मा हो हुर्रुरु।
अन्त
हावा फ्यानले गर्दा अलिक
अन्त फ्यानमा नगर्नु खै उयो
बाहिर हावा त्यतिकै झन्डै मऱ्यो ल्याउँदा ल्याउँदै।
कटिङ गर्ने चाहिँ ल्याउनु
खै अन्त त ल्याएन।
कटिङ चाहिँ बिसिङ
म चाहिँ कस्तो निन्द्रा।
थाहा पाउनु भएन मामा खुसु खुसु गरेको।
म त निदाइरहेको थिएँ नि।
मामा।
साथीहरू कोमालाई चाहिँ डिस्टर्ब, कोमा कोपालाई डिस्टर्ब नगर्ने सोचेको थिएँ कि खासमा चाहिँ, तर कोमा चाहिँ हाम्रो अघि उठिसक्नु भएछ हाम्रो हल्लाले हो। जाउँ कोमा पर केक काट्नु।
ए उयो खोइ जाँदो
कोपा त सुतिरहनु भएको होला।
जाँदैन होला, के जानु हो खै।
हुन्छ कोपालाई डिस्टर्ब हुन्छ होला, फेरि बिहान उठेर काम गर्नु त हुँदैन। जाउँ कोमा, सरप्राइज कोमा।
निन्द्रा लागेर यो बाहिर गएको हौ म त पिसाब गर्नु। के गरेको मलेर सुतेको बेलामा।
प्लान वाज सक्सेसफुल, मामा एकदम सरप्राइज हुनुभयो होइन।
कस्तो बिलेर क्यान्डल बिलेर छैन आस्ता आस्ता भएर यहाँनिर साह्रै निन्द्रा लाग्यो।
लिनै राम्रोसँगले क्याप्चर गर्नै सकिनँ, कस्तो फोनै जुम भएर नि थिचेर हाँस उठेर नि के के हुन्छ हुन्छ। आमामा स्प्रे त भुइँभरि भयो टेबलभरि।
के गर्नु प्रीतिकालाई पुगेन रहेछ कोमा प्रीतिकालाई ल
ह्याप्पी बर्थडे मेरो मामा।
भयो यो तिमीलाई फेरि भयो भाइ
सक्नु पर्यो नि त हौ, सक्नु पर्यो।
हामीलाई नि लग न यहाँ, यी यता हामी नि लगाउनुपर्छ।
सुत्ने उता
वा स्नोफल हुनु नि यसरी। वा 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 वा, क्या फिल हो गया गाइस।
लालु
स्नोफल यसरी झरेको हेर्ने सपना छ हौ, एक दिन सफल होला नि होइन।
लालु छिटो भुसुक रहेछ के।
अब लु केक काट्नुपर्छ।
मामा भन्दैछु त मामा उठ्नु हुँदैन भनेर।
गरम चाहिँ यस्तो डरलाग्दो छ, अब के भन्नु।
आया
फेन।
म त
के
Happy birthday to you, happy birthday to you.
Happy birthday. बिचरा हाँस्दैछ।
नजिस्किन।
Happy birthday dear mama, happy birthday to you,
Dear mama, happy birthday to you. May God bless you,
bless you, may
बाहिरको त।
may God bless you.
God bless,
थुइया अत्तालेर खदा लिएर आउनुपर्छ नि, म त अत्तालेर केक मात्रै
happy birthday, happy birthday,
happy birthday.
बोकेर कुदेँ नि।
happy birthday.
ल त्यही भए पनि फ्यात्तै गयो।
यतिखेर पो होस आउँदैछ हौ। छ्या, यस्तो छ दिमाग, यस्तो अटकमाझी सटकले खदा लिएर आउनुपर्छ नि, घरबाटै आएँ होइन।
निन्द्राको बेला चाहिँ के गर्दैछ?
अब यतिखेर होस आउँछ, के गर्नु अब।
Happy birthday.
खै खै सानो खुवाउँ मामालाई। काट्नु भएको छ?
काट्न काटेर
हतारमा प्लेट ल्याउनु पनि नि उयै भएन, क्यान्डल बलिसकिसक्यो अन्त होइन। यस्तै हुन्छ बेला बेला, भइहाल्छ है। ह्याप्पी बर्थडे मामा।
यो चाहिँ
खुवाएको बनाएको अरे त घोप्टो पो पारेछ हौ क्यामेरा त।
मम्मी बाबा त भुसुक गयो।
अब यो टर्न।
खदा नभए नि रुमाल चाहिँ छ।
भुइँ हाँसै उठ्दो नगर है, कस्तो अँध्यारो देख्यो हौ।
क्रिम दामी हुन्छ चेरी, अलिक
ए मम्मी खुवाउने कि होस् होस् हो।
चेरी पऱ्यो।
भानिसले मामालाई खुवाउने पालो
ह्याप्पी बर्थडे मामा। अब के गर्नुहुन्छ मामा, अब राति हो र पनि अब लाउनु त परै पर्यो, बर्थडे भयो नि।
आयो
दिन्छ पो त यसले नि यतिको गफ त। कोमा त हाँसेको हाँसेको हुनुभयो हाम्रो कोमा,
आउनु निन्द्रा तर्से।
हे निन्द्रा साह्रै भयो हौ।
निन्द्रामै हुनुहुन्छ नि त। मध्यरात 12 बजिरहेको छ है साथीहरू, 12 अलिकति नाग्यो होइन।
के खुवाउनु हौ अब खुवाउनु मात्रै के अरू छैन खदा सदा।
पलाउँदा त मामा त उठिसक्नु भयो नि,
यसरी खुवाउनु नि, हातले पर्दैन।
आजको सरप्राइज वाज सक्सेसफुल है।
आज त उठिसकेको थियो नि तपाईँको।
दिउँसो चाहिँ आम्बा हौ मैले केक क्या खोजिदिएको तपाईँहरूलाई पनि थाहा छ, भ्लग हेर्नु हुनेहरूलाई होइन।
ए आँखामा त पचेर सरी भइरहेको यसले।
त्यही
अब कोमाले खुवाउनु हुने
अब स्कुलमा कसो ए दल्नु पर्थ्यो होला अलि, दल्ने दिएन अलिअलि
भयो। लु दल्दैन।
दल्नु के दल्नु, लु त्यति नै होला।
ल
साथीहरू, अब होइन बर्थडे पनि सरप्राइज दियौँ, मामा बिचरा निन्द्रामै काट्नु भएन केक।
यो चाहिँ मलाई।
अन्त मलाई चाहिँ नि यहाँनिर आएर कोमाको खानेकुरा के के राखेको जग्गा छ कि यहाँनिर, मिट केसमा चाहिँ हेर्ने आदत छ होइन।
उयो पनि खान्छ त, ऊ बिस्कुट पनि खायो, भोटा
यो भेटाएँ फिङ्गर बिस्किट खाँदिनँ कोमा, खाइदिएको।
खायो भने खाऊ। के खान्छ यो पानी
ओसे छ है कोमा,
हजुर
ओसे छ है।
ल्याउँदा होस्सीको आएको थियो पर, त्यो डाइरेक्ट टर्निङबाट लिएको होला कोकाले, होस्सीको आएको छ। अलिकति पानी खाएर सुत्नु पऱ्यो, बाहिर गएको त के गरेको।
रुच्छ रुच्छ,
सोचेको थिएँ भरे उठेर खान्छु भनेर, खाइनँ नि।
बढ्दो उमेर हो, रुच्छ, रुचाउनु पर्छ। ए तपाईँहरू त मस्त निन्द्रा पुऱ्याइरहनु भएको होला कि, हामी चाहिँ चढिरहेको छौँ है किचनमा, खाइरहेको छौँ अझै।
खान्छु अहिले त्यस्तो म किन लाग्छ, अरू ल्याउँछ, के ल्याउँछ कोनि।
हाम्रो कोमाको पनि निन्द्रा बिच्काइदियौँ आज हामीले हल्ला गरेर। अन्त सो अब मिनी भ्लग बनाएको खानु कोमा पानी खायो नि,
बहिनी उयो खायो भने खाऊ है, स्प्राइटहरू के के कोकहरू
छ कोक र स्प्राइट निकालेर
खोकी लाग्छ हौ।
छ खायो भने त,
कोक छ, कोक चाहिँ अलिक
छ ऊ बाहिर होला हौ।
तर खाइसक्यो होला भाइहरूले होइन।
होइन कोमा म आफै हेरेर खान्छु नि।
ए यति सबै खाइदियो होला एक
स्प्राइट छ,
स्प्राइट त चलाएको छैन पनि।
स्प्राइट खानु I don't like Coke र स्प्राइटमा नि चुज गर्नु पऱ्यो भने म कोक चुज गर्छु होइन। यति उब्रेको रहेछ स्वाट्टै। अब
स्प्राइट छ हौ फ्रिजभरि हेर त।
खाँदिनँ हौ छिना फ्रिज स्प्राइट त, फेरि फ्रिजको त राति हुँदा साह्रो पर्छ हौ।
सुतेको मान्छेलाई के गर्छ, खाइदिनु है अब सुतेको
मिनी भ्लग बनाएको खास गरी कि निकै लामो भयो, तैपनि तपाईँहरूले अल्छी नगरी हेरिदिनुहोस् ल। So good night everyone. Good night त के, अब त गुड मर्निङ भइसक्यो, साथसाथै गुड मर्निङ पनि हजुरहरूलाई। तपाईँहरू त बिहानै उठ्दाखेरि यो मेरो भिडियो देख्नुहुन्छ। अब म एडिट गर्छु, त्यहाँदेखि अपलोड गरिहाल्छु होइन। सो यस्तै छ साथीहरू, यत्तिको चाहिँ जोस हुनु पऱ्यो नि होइन।